श्री स्वस्थानी कथारम्भ अष्टादशो अध्याय। श्री स्वस्थानी व्रत अनुष्ठान वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई बिदा दिएर वृन्दा कहाँ पठाए उपरान्त जलान्धरसँग महायुद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवै तर्फबाट घोर सङ्ग्राममा पर्न गयो। यता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण भएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गई युद्ध गर्दा जालन्धर बलहीन हुँदै गएको थाहा पाई विष्णुले वृन्दाको सत्यलाई नाश गरिसकेको बुझी श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। छातीमा लागेको त्रिशूलका चोटको वेदना सहन नसकी जालन्धरको मृत्यु भयो। जालन्धरको प्राणरहित देह आफ्नै अन्तःपुरको मध्य भागमा ठुलो आवाज गरी खस्यो। त्यस्तो डरलाग्दो आवाज अकस्मात सुनेपछि के को शब्द हो भनी हेर्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। त्यो देखेर रुँदै अनेक तरहले विलाप गर्दै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छाडी कहाँ जानुभयो? पापिष्ट विष्णुका छलले गर्दा आज तपाईँको यस्तो अवस्था भयो। तपाईँ बिना यो मेरो प्राण कसरी रहला? हे प्राणनाथ, तपाईँ जहाँ भए पनि म भए जहाँ जानुभयो म पनि त्यही आउँछु। यति भने कपाल फिजाई विष्णुतिर फर्केर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो प्रतिबद्धता धर्म डगमगाइदियौ। त्यसैले गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। तिमीलाई म श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गो हुनु परोस्, यति चारवटा श्राप मैले दिएँ भनी जालन्धरको साथ सती भएर वृन्दाले पनि आफ्नो प्राण त्यागेर गइन्। हे अगस्त्य मुनि, पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोले तुलसी, घाँस हुनु परोस् भनेकोले कुश, रुख हुनु परोस् भनेकोले पिपल र ढुङ्गो हुनु परोस् भनेकाले शालिग्राम भएर विष्णुले रहनु पर्यो। यसकारण तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुको रूप मानी पूजा गरिन्छ। यिनको पूजा गर्नाले साक्षात् ईश्वर नारायणको पूजा हुन्छ। प्रतिव्रता नारीको ठुलो महिमा छ। पतिव्रता धर्म भनेको ठुलो धर्म हो। पतिव्रताले दिएको आशिष होस् वा श्राप तत्काल लाग्छ। यसरी श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त भन्नुभयो। अब वृन्दाको श्रापलाई म क्षय गर्न जान्छु भनी ठुलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। तोहाँ उपरान्त विष्णु गएपछि आफू श्री महादेव पनि साँढेमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल मादल नगरा आदि बाजा बजाउँदै हिँडेका खडाका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वले गाउँदै ठुलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा पुगे। भूत प्रेत प्रथम गणले सहित शिव शक्ति स्वरूपले रहनुभयो। ब्रह्मादि देवताहरू पनि आफ्ना आफ्ना लोकहरूमा गई परमानन्दका साथ रहँदा भए। हे अगस्त्य मुनि, अहिलेसम्म स्वर्गका कथा सुनाए, अब पातालतिरका कथा सुनाउँछु, ध्यानपूर्वक सुन। पार्वतीको आज्ञा अनुसार आशुस्थामा ऋषि सप्त पातालहरूमध्येको रसाताल नाम गरेको लोकमा गएका थिए। रसाताल कस्तो थियो भने सूर्यको जस्तो ज्वालमान तेज भएको अनेकौँ रत्नहरू जस्तो निर्माण गरिएको सुवर्ण निसुवर्णले बनिएको र त्यसमा अरू धेरै सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कट नाग, पद्म नाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागहरूले वासस्थान गरिरहेको, नागिनीहरूले पनि हिरा मोती माणिक।
आदि जडिएका आभूषण लगाइएका रङ्गबिरङ्गी उत्तम उत्तम वस्त्रहरू पहिराई ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर रहेका थिए। यस्ता सुन्दर महल, उद्यान, सरोवर र नाग नागनी भएका पुरमा नजिक पुगी शेष नागका दरबारमा गएर अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक नैवेद्य भेटी चढाए। त्यसपछि अश्वत्थामा बोले, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आएको हो। जो दुखी दरिद्र छन्, जो रोगी छन्, जसका सन्तान छैनन्, जसका स्त्री छैन, जसका पुरुष छैनन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने भगवती पार्वतीको आज्ञा अनुसार म यहाँ आएको हुँ। यहाँ कोही त्यस्ता छन् भने मलाई बताउनुहोस्। ऋषिको भनाइ बुझी ऋषिले भने, हे अश्वत्थामा ऋषि, हे माता पार्वती धन्य हुनुहुन्छ, यहाँ यस्ता कोही छैनन्। पर गोपनको नजिकमा शङ्खचूड नाग, कृपा दत्त नाग र धातृराष्ट्र नागका स्त्रीहरू दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गरिदिनुहोस्। शेषनागका यति कुरा सुनेपछि अश्वत्थामा पनि दुःख पाएका नागिनीहरूको बासा पहिल्याउँदै त्यता लागे। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपा दत्त नागकी स्त्री मृगावतीहरू पति पत्नीमा ठुलो प्रेम प्रीत गरी बसेका थिए। तर दैव दशाले गर्दा ती नाग नागिनीहरूलाई धेरै दुःखका दिन पनि आइलागे। कुनै दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज दुःख कष्टका दिन देख्नु परिरहेको घरमा अडिन नसकेर शङ्खचूड नाग, कृपादत्त नाग, धातृराष्ट्र नाग घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिन सकिन्छ कि भन्ने मनसायले धन आर्जन गरेर ल्याऊ भनी सल्लाह गरी परदेश गएका थिए। यसरी घर छाडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागहरू दुःखका दिनहरू बिताए, नागिनीहरू दुःखका दिनहरू बिताए आफ्ना आफ्ना घरमा रोकेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आइ नपुगेकोले तिनवटै नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिको दुःख कसरी बुझौँ, पतिहरूको खबर कसरी बुझौँ भनी चिन्ताले दुखी भएर महत्त्व गरी घर छाडी वनमा आइबसेका थिए। वनमा आएर बसेको पनि 12 वर्ष बितिसक्यो। एकातिर पतिहरू नआइपुगेका र अर्कातिर झन्भन्दा झन दुःख पाउँदै गएकोले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै हकार्दै अश्वत्थामा ऋषि त्यहाँ पुगे। टाढैबाट केही हप्काउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्कँदै कोही ऋषि आएको देखेर वस्त्रले ढाकेको शिर झुकाई प्रणाम गरेर सोधे, हे महात्मा, हे महात्मा, आज हामी दुखिनेहरूका गुफामा के कामले कष्ट गर्नुभयो? यो सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, म अश्वत्थामा ऋषि हो। जगन्नी पार्वतीको आज्ञा पाई संसारमा जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, उसका सन्तान छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो रोगी छन्, त्यस्तालाई स्वस्थानी परमेश्वरीको विधि नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखबाट दया, धर्म र प्रेमले भरेका अति मिठा वाणी सुनेर नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनी आफ्ना पुरुषहरू परदेशमा गएको, आफूले दुःख पाएको घर छोडी वनमा आएर दिन बिताउने गरेको कुरा बताए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भने, हे नागिनी हो, अब तिमीहरूको अवस्था कल्याण हुनेछ, अब अवश्य कल्याण हुनेछ। अब तिमीहरू एकचित्त भएर सुने। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री महादेव स्वामी पाउँ भनी गरेको पाउनु भयो, श्री महादेव स्वामी पाउनु भएको थियो। अब म तिमीहरूलाई श्री स्वस्थानी व्रत कथाको विधि सुनाउँछु। पौष शुक्ल चतुर्दशीका दिन हातगोडाको नङ काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन र चित्तलाई शुद्ध राखी एक भक्ति र एक चित्त रही एक चित्त रही हविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध होउन् भनी भन्ने भावनाले रिस राग छल कपट नराम्रा दोषहरू मनमा नलिई एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु र स्वस्थानी परमेश्वरीको कथा सुन्नु। यो नित्यको क्रम गर्दै माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता र अष्टोत्तर 100 एके सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना नाना जातिका पुष्प सगुन समेत तयार गरी अष्टदलयुक्त तामाका थालीमा ओमकार लेखी त्यहाँ श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु र सबैभन्दा पहिले गङ्गा जलले स्नान गराई पूजा प्रारम्भ गरी अरू उपचार नपुगे पनि श्रीखण्ड चन्दन, रातो चन्दन, सिन्दुर, फलफुल, धूप, वस्त्र भेटी र अर्घ चढाउनु। मनले श्री स्वस्थानी परमेश्वरको ध्यानपूर्वक ध्यान जप गर्नु। अर्पण गरिएका सबै प्रसादबाट अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 एके सूत्र, 8 पाना, 8 गुड्का सुपारी सगुन समेत झिकी आफ्ना पुरुषलाई दिनु। पुरुष नभई पुत्रलाई दिनु, पुत्र नभए मृत पुत्रलाई दिनु, मृत पुत्र पनि नभए व्रत अलिदा आफूले कुनै कामना लिएको छ सही सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। पूजा गरिसकेका दिन रातभरि जागरण बसी भजन कीर्तन गर्नु। भोलिपल्ट नदीमा लगे फुलपाती सेलाउनु। यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश होला। दुःख नाश होला। हे नागिनी हो, तिमीहरूले पनि तिमीहरूको पति पनि आइपुग्लान्, यसमा सन्देह छैन। ऋषिले यति भनिसकेपछि नागिनीहरू अत्यन्त खुसी भए भन्छन्, हे ऋषि, हामी स्त्री जातिले तपाईँले भने चाहिँ व्रतको पूर्ण गर्न सकौँला, बरु तपाईँ आफै बसी यो पवित्र व्रत गराए हामी अभागिनीहरूको उद्धार गरिदिनु होस्। यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानी राखे। केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराई एक महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाको दिन पूजाका सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई। अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ ध्यान यस्तो तर पाठ गर। नागिनीहरूले पनि मनमनै प्रार्थना गरे, हे ईश्वरी, हामीले गरेका पूजापाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। एक चित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज भए लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्तहरू, तिमीहरूले गरेका व्रत पूजाबाट म सन्तोष छु, जे इच्छा छ वरदान माग भन्नुभयो।
परमेश्वरीको आज्ञा सुनि नागिनीहरूले, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुगिन् भनी वर मागे। परमेश्वरीले तथास्तु भने अन्तर्ध्यान हुनुभयो। पूजा समाप्त गरी नागिनीहरूले प्रसाद झिक्ने लागेका थिए। त्यसै बखत श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। ती नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउन मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै चढाएका प्रसादहरूबाट 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिए, ढोगिदिए। आश्वस्तमा ऋषि पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिई सन्तुष्ट गराए। यसरी लोकहरूको उद्धार गराएर आश्वस्तमा ऋषि पनि नाग नागिनीहरूसित बिदा भई आफ्ना आश्रममा गए। त्यस दिनदेखि नागिनीहरू पनि आफ्ना स्वामीका साथ ठुलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगते संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा नागलोके श्री स्वस्थानी व्रत अनुष्ठान नाम अष्टादशमो अध्याय 18 अध्याय समाप्त। धन्यवाद।